यस्ता कुख्यात अपराधीलाई ठेगान लाउने हो भने कति भ्रष्टाचार राजा यिनीहरूले त्यसै फ्याँकेको रहेछ। प्रजातन्त्र, गणतन्त्र प्रजातन्त्र ल्याउन त्यसै लागेको रहेछन् भन्दाखेरि आफूले खानालाई। नभए राजाको पालामा यसरी हुन दिएको थिएन नि। हेर्नुहोस् त आज को राजा भयो, कैलाश सिरोहीलाई भेटी नचढाइकन नि केही नै हुँदैन थियो यहाँ। अनि कैलाश सिरोहीलाई भेटी चढाउनु पर्थ्यो सबैले, ठुल्ठुलो बिजनेस गर्ने मान्छेहरूले, कोही बोल्दैन थियो। तर म त नि तपाईँको 5 वर्ष अगाडिदेखि बोलेको यिनीहरूको विषयमा। मलाई अस्ति त्यो एकजना कान्तिपुर
तर एउटा भेषबहादुर थापाको त्यो किताब पढ्नुभयो तपाईँले?
पढाएको छैन।
अहिले भर्खर आएको, त्यसमा एउटा अनौठो तथ्य छ कि पानी जहाज, समुद्रमा पानी जहाज चलाउने रहर जाग्यो अरे ज्ञानेन्द्रलाई त्यो बेला अधिराज कुमार। अनि त्यसपछि ठुलो किस्सा छ। अब उनी त अब दरबारकै मन्त्री हुन्, परराष्ट्र पनि भए, अर्थ पनि भए, अमेरिकाका राजदूत भए, भारतका राजदूत भए, भनेको दरबारभित्र पनि भ्रष्टाचार थिएन भन्ने जुन कुरो छ, उनले चाहिँ के भनेका छन् भने त्यो चलाउनु पर्यो देशको सम्पत्तिले, हामीले रोक्यौँ अर्थ मन्त्रालयबाट, त्यसपछि कता कताबाट एउटा कसलाई हो लेख्न लगाएर अनि त्यसपछि हामीलाई भ्रष्टाचारी भनेर मुद्दा चलाए। पछि हामी आवश्यक परेपछि जब मलाई अमेरिकाको राजदूत बनाउनै पर्ने भयो, राजा वीरेन्द्रले मैले भनेपछि भएन, तिमीले गल्ती गरेका छैनौ, जाऊ भने पछि हामीले अनेक गरेर त्यो गऱ्यौँ। तर त्यसरी जसले रोक्यो त्यसलाई यसरी गरिन्थ्यो र देशको सम्पत्ति पैसा यसरी चाहिँ अपचलन हुन्थ्यो अथवा भनौँ त्यसको दुरुपयोग हुन्थ्यो भन्ने कुरा उनले खुलाएका छन्। अब त मन्त्री नै हुन् उनी पञ्चायत कालकै।
होइन, भेषबहादुर थापाको कुरो के हो मलाई थाहा छैन कि। अब त्यतिखेर साधारण पैसा त्यस्तो यस्तो अहिलेको जस्तो उत्पात पैसा पनि थिएन, यो गलत कुरा भन्नु हुँदैन। जतिखेरको पैसा मैले भने त विनोद चौधरी दरबारको पैसा भनेको विनोद चौधरी र साङ्घाई ग्रुपले खाए, यो कुरा त मैले अस्ति भनेको छु त। जतिखेर दरबार हत्याकाण्ड भएपछि विनोद चौधरी सिङ्गापुर गएर 2 वर्ष बस्यो। नेभिल ब्याङ्कको सेयर कहाँबाट हालेको छ त्यो चाहिँ पत्ता लगाउनु न, थाहा भइहाल्छ नि कुन पैसाले हो भने। ऐश्वर्यको पैसा हो नेभिल ब्याङ्कको सेयर, सबै सिङ्गापुरबाट। नेभिल ब्याङ्कले जति पनि नाफा कमाउँछ सिङ्गापुर जान्छ, देशमा केही छैन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो 12 भाइ पत्रकार, 16वटा मारवाडी तस्करहरू, 10वटा बिचौलिया नेता र 30 बिचौलिया नेपाली दलाल तस्कर छन् र 30जना नेताले देश सिद्ध्याएको छ। यो कुरामा तपाईँ क्लियर हुनुहोस्। यिनैका हामी बन्धक भएका छौँ। यिनीहरूले जे गर्यो, यिनीहरूले जे लेख्यो त्यही पढ्नुपर्ने। कान्तिपुरले अघिल्लो दिन फैसला गरिदिने,
तर अहिले छैन नि त्यस्तो,
अनि पत्याउँदै पत्याउँदैन, अनि युट्युबले अघि नै 1 सेकेन्डमा ठोकिदिन्छ,
अहिले त्यस्तो छैन।
अनि पत्याउँदै पत्याउँदैन अहिले युट्युब।
अब त युट्युबै चाहिएन। दुर्गा प्रसाईं माफिया हो, जेसुकै हो भनेर भने नि दुर्गा प्रसाईंले भरे साँझ त्यो भिडियो हेरेर आफ्नो मोबाइलमै रेकर्ड गर्नुहुन्छ र त्यो निकालेपछि त्यो खण्डन भइहाल्छ।
त्यही त, यो सोसियल मिडिया नआइन्जेलसम्म त यिनीहरूले त उग्र नि हो, कस्तो बन्देजमा बनाएको छ त, मैले पो देखेको छु त हो त्यतिखेर त।
अहिले त मिडियाको सिन्डिकेट त छैन त्यो त रहनै सक्दैन।
एकछिन एकछिन, त्यत्तिकै टिभी त हो त हाम्रो ऋषि धमलाको, त्योभन्दा आगो पत्रकार त ऋषि धमला। ऋषि धमला जहिले बिचरा चाहिँ तलब खुवाउने पैसा छैन भन्छन् त। ल हेर्नुहोस् त, हेर्नुहोस् न तपाईँहरू यार, तपाईँहरू आफ्नो हालत हेर्नुहोस् न, कसो खालको एउटा सर्ट फेर्न सक्नुहुन्न। त्यही पत्रिका होइन, कान्तिपुर चाहिँ त्यत्रो कमाउने होइन।
होइन, म राम्रै सर्ट लाउँथेँ, आज हो क्या पुरानो भएर।
होइन, पुरानो सर्टको कुरा होइन, के कुरा गर्नुहुन्छ तपाईँले? बुझ्नुभएको छ? यिनीहरूलाई भेटी नचढाइकन कैलाश सूर्य, रामेश्वर थापा
ऋषि सुन्नु न, ऋषि धमलाको त मैले कुरा गरिनँ किनभने त्यो संस्थामा मैले पनि काम गरेको हो। तर कतिपय मिडियाका साहुहरू तलब खुवाउन सकेका छैन भन्छन्, तपाईँहरू जस्तासँग पैसा लिन्छन्, तै पनि तलब दिँदैनन्, तर कहाँ दिन्छन्? गर्लफ्रेन्डहरूलाई घर लाउँछन्।
होइन, त्यो त यस्तो छ, त्यो के गरेको छ मलाई थाहा छैन, तर मैले देखेको कुरो, हामीले देखेको कुरो चाहिँ तपाईँले के बुझ्नुहोस् भने, यो डेमोक्रेसी आइकन, प्रजातन्त्र आइकन यो 12 भाइ मिडियाले जति जुन हिसाबले कमाएका छन् नि, यिनीहरूको हिजोको हैसियत के थियो, 50 सालभन्दा अगाडिको हैसियत के थियो, आज 80 सालसम्ममा आइपुग्दाखेरि यिनीहरूको हैसियत के छ तपाईँ हेर्नुहोस् न। र अरू युट्युबरहरूको हेर्नुहोस् क्या, अरूले पनि चलाएका छन् नि पत्रिका।
अनलाइनहरू
जसले ब्ल्याकमेल गर्न सकेन, राजनीति राजधानी पत्रिका भयो, नेपाल समाचार पत्र भयो, जसले ब्ल्याकमेल गर्न सकेन नि, सिधा हिसाबले पत्रकारिता गरे नि, उनीहरूको बन्द भयो। जसले ब्ल्याकमेल गरे नि
चम्किरहेछन् होइन,
यिनीहरूले डाँडा पाखा जम्मै जोडे।
तर ब्ल्याकमेल नगर्नेहरूले पनि अब त्यो तहबाट सकेनन् होला। अर्को कुरा बालेनको कुरा पनि निकै चर्चामा छ अहिले। जस्तो बालेनले त्यहाँ अलिकति त्यो सडक काटेर सडक पेटी बढाउन खोजे न्यु रोडमा, त्यसपछि एमाले आक्रामक भयो। अब एमालेकै नेतृत्वमा अहिले भौतिक पूर्वाधार मन्त्रालय छ होइन, उनले धुलोसुलो पठाउने लगायत लगायतका कर्महरू गरिसकेपछि अहिले ओली र बालेन भिडिराखेको जस्तो देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब ओली त जोसँग पनि भिड्ने मान्छे पनि त। मङ्सिर 7 गते मसँग भिडे, मङ्सिर 7मा होइन, सारा युवा सङ्घ लगाएर। हाम्रा त त्यो युवा सङ्घ भनेको त साइलो कि माइलो पो भन्थे, पाँचौँ भाइमा पर्छ भन्थे, त्यस्तो मान्छे हो। अब यसमा जेठो भाइ आफै भिडेछन् क्या बालेनसँग होइन, बालेनसँग भिडेछन्, बालेनलाई थुन्ने प्लान गरेको रहेछ। मैले काउन्टर दिइहालेँ, यहाँ छ है दुर्गा प्रसाईं यता छ, पहिला दुर्गा प्रसाईलाई समाउन होइन, कुरा बुझ्नु होइन।
हो।
अब यिनीहरू एउटा कुरो के हो भन्दाखेरि एमाले विकास गर्ने पार्टी होइन नि त, एमाले सहकारी पार्टी हो, नेपाल सहकारी पार्टी, नेपाल लघुवित्त पार्टी।
तर गाउँ गाउँमा त सहकारीले पनि राम्रै गरेको छ।
गरेको छ, सबैको बास उठाइसक्यो त, राम्रो गरेको छ।
गाउँघरमा के राम्रा सहकारीको कुरो गरेको, नराम्रा फटाहरूको होइन।
गाउँघरमा होइन होइन, बास उठाइसकेको छ, राम्रै गरेको छ होइन। गाउँमा सुकुम्बासी बनायो
भनेको राम्रो कुनै पनि सहकारी छैन, एउटै नै छैन।
छैन छैन। तपाईँलाई कस्तो खालको 24% ब्याज लिने, गरिबसँग 24% ब्याज लिने एमाले कम्युनिस्ट हो। एमाले 70% छ सहकारीमा, 20% काङ्ग्रेस छ, 70 20 90, 10%मा चाहिँ रासपा अरू अरू मिलेर गरेका छन् क्या। यिनीहरू रासपा चाहिँ हिजो अस्ति आएका हुन्। यो रवि लामिछानेलाई नि यो राजनीतिकमा आउँछु भन्ने थाहा थिएन नि त। राजनीतिकमा आएपछि यस्तो घोच्च सुइरो आउँछ भन्ने थाहा थिएन क्या। हिजो अर्कालाई हानेर बसेको कि त्यही फर्किन्छ भन्ने थाहा थिएन। राजनीतिकमा आउनुपर्छ भने म जस्तो आउनु पर्थ्यो क्या। मेरो केही पनि छैन। मेरो कान्तिपुरले खोजोस् न के के खोज्दो रहेछ।
रवि लामिछानेलाई चाहिँ खेदेको खेदै गर्न थाले होइन एकहोरो।
रवि लामिछानेले ठाउँ दियो नि त, ठाउँ दिएर खेदेको हो नि त। बालन किन टेर्दैन भने उसको छैन, मेरो छैन। अब मैले कान्तिपुरलाई भनेँ नि अहिले, मलाई अस्ति रामेश्वर थापाहरू त्यहाँ मिटिङ गरेर छोड्नु हुँदैन दुर्गा प्रसाईलाई भन्थे अरे होइन। अनि म एउटा तिग्रो दिन्छु बोकेर हिँडिराख्नु भनिदिएको छु, बोकेर हिँडिराख्नु दिनभरि। ऊ भगवान् शिवले सती देवीलाई बोकेर हिँडे जस्तो नि एउटा तिग्रो दिन्छु।
अब रामेश्वर थापासँग चाहिँ तपाईँको के बिग्रियो फेरि?
मेरो केही बिग्रेको छैन, यिनीहरू सबै तस्कर हुन्। यिनीहरूको कारणले आज युवाहरू देश छोडेर हिँड्नु परेको। मारवाडीहरूलाई मलजल गर्ने मारवाडीहरूका पार्टनर हुन् यिनीहरू, देशका तस्कर यिनीहरू। बेलुका केपी ओलीलाई, केपी ओली प्रधानमन्त्री हुँदाखेरि नि 11 बजी रातिसम्म नि केपी ओलीकोमा त्यही बटुको बोकेर, बिहान 5 बजी प्रचण्डकोमा त्यही बटुको पुगेर हिँड्ने यिनीहरू हुन्। के कुरा गर्नुहुन्छ?
बटुको बोकेर
बटुको बोकेर। अब एउटा कुरो तपाईँलाई थाहा छ, प्रचण्डलाई डर छ, केपी ओलीलाई डर छ, कान्तिपुरले छाप्छ, कैलाश उ त्यो अन्नपूर्णले छाप्छ भनेर। मलाई के छ, के मेरो के छाप्नु, मेरो के छाप्नु, म त्यसको छापिदिन्छु,
अन्तर्वार्ता छाप्ला नि होइन, अन्तर्वार्ता छाप्ला
म तिनीहरूको छापिदिन्छु होइन। म त पुरै 200 इन्चको त्यो 600 इन्चको टिभी ल्याएर यहाँ देखाउँदैछु त, फलानु फलानु भनेर देखाउँछु होइन।
देखाइरहनु भएको छ तपाईँ त पुरै।
काठमाडौँमा त मेरो सबैतिर सगेर मान्छे कन्भिन्स गरेर अनि अन्तिममा राजासहित बसेर हेर्ने हो।
यो अन्तिममा हो। ए पूर्वराजा ज्ञानेन्द्र शाह पनि आउनुहुन्छ त्यहाँ।
त्यो मञ्चमा आएर हेर्नुहुन्छ क्या। देश छोडेर राजाले राजगद्दी सुम्पेपछि, राजदण्ड र श्रीवेश सुम्पेर निस्केपछि नि को को राजा भएछन्, के के भयो भनेर हेर्नु पर्यो नि त।
के के भयो, के के भयो देशमा होइन, टक्क देखाउनुहुन्छ, अगाडि राखेर देखाउनुहुन्छ,
राजाले पनि बुझेको थिएन नि त बिचरा, नर्थ पोइन्ट सेन्ट जोसेफ पढेका, अगाडि राखेर यही राजा भए राजा भन्नु पर्यो नि राजालाई,
अगाडि राखेर देखाउनुहुन्छ तपाईँ पछिका राजाहरू यी हुन्।
यी भए। देशको राजालाई लखेटेर, देश जसले जोड्यो त्यसलाई लखेटेर अनि आफू राजा भएर हिँडेका।
आउँछु भन्नुभएको छ,
राजा आइहाल्नुहुन्छ नि। आज मेरो सितासमा सरकारसँग भेट भएको थियो, गफ भयो 2 घन्टा बसियो होइन, व्यवस्था 2 घन्टा अब राजनीतिक गफ भयो।
के भन्नुभयो? 2 घन्टा
अब त्यही त हो नि, चिन्ता छ होइन। मैले भने यो व्यवस्था परिवर्तन भएन इनकेस होइन, होइन कहीँ भेट भयो,
कहाँ भेट्नुभयो? यहीँ कि दरबारमै जानुभयो कि यहीँ सितासमा?
कुनै ठाउँमा भेट भयो।
जी भन्नु तपाईँको लय बिगारेँ कि मैले।
तपाईँले एउटा कुरो के मान्नुहोस् भने यो व्यवस्था परिवर्तन भएन भने देशमा नेपाली हुँदैनन्, अब नेपाली नागरिक हुँदैनन्।